नमस्कार दर्शक महानुभावहरू, यतिखेर हामी धादिङ जिल्लाको ज्वालामुखी गाउँपालिका वार्ड नम्बर 4 ढोलामा अवस्थित ढोला मण्डली माईको प्राङ्गणमा छौँ। निकै खचाखच छ यो मन्दिर। प्रत्येक हप्ताको मङ्गलबार यहाँ पाठीको बलि दिइन्छ। मगर पुजारीले पूजा गर्ने परम्परा रहिआएको छ यहाँ। यो नेपालकै उत्कृष्ट एउटा धार्मिक पर्यटकीय गन्तव्य पनि हो, जहाँ प्रत्येक हप्ता 400 भन्दा बढी पाठीको बलि दिने गरेको यहाँका पुजारी त्यसैगरी मन्दिर व्यवस्थापन समितिका पदाधिकारीहरूले हामीलाई जानकारी दिनुभएको छ। निकै उत्कृष्ट एउटा धार्मिक पर्यटकीय गन्तव्य, जहाँ भारतबाट समेत पाठीहरू लिएर आएर चढाउने गरिएको हामीले पाएका छौँ। र यो मन्दिर जति प्रचार हुनुपर्ने हो, जति यो मन्दिरले देश विदेशमा जति चर्चा पाउनुपर्ने हो, त्यति नपाएको अवस्था पनि हामीले बुझेका छौँ। तैपनि यसका छिमेकी जिल्लाहरू धादिङ, रसुवा, नुवाकोट, गोर्खा, चितवन, सिन्धुपाल्चोक, काठमाडौँ, कास्की लगायतका विभिन्न जिल्लाहरूबाट यहाँ धेरै भक्तजनहरू आएर पूजाआजा गर्ने गरेको हामीले पाएका छौँ। र हामीले भक्तजनहरूसँग कुराकानी गर्दा पनि उहाँहरूले आफ्नो मनोकांक्षा पुरा भइसके पछाडि यस मन्दिरमा पाठी लिएर आएर चढाएको भनेर उहाँले हामीलाई बताउनु भएको छ। निकै एउटा उत्कृष्ट धार्मिक पर्यटकीय गन्तव्य, यो सम्भवतः नेपालकै एकमात्र मन्दिर पनि हुनसक्छ जहाँ पाठीको बलि चढ्छ, तर महिलाहरू यो मन्दिरमा जानु हुँदैन। र यो मन्दिरमा जे कुराहरू हामीले खाद्यान्नको रूपमा लिएर जान्छौँ र यही मन्दिरको निश्चित परिसरभित्र सक्नुपर्छ, खानुपर्छ, त्यसपछि केही कुराहरू पनि घर फिर्ता लानुहुन्न भन्ने यहाँको एउटा परम्परा पनि रहिआएको छ। निकै अनौठो परम्परा, निकै अचम्मको परम्परा भएको यो मन्दिर छ र यो मन्दिरलाई हामीले प्रचार गर्नुपर्ने हाम्रो दायित्व पनि छ। र यो भिडियो जसले हेर्दै हुनुहुन्छ, यो मन्दिरको थप प्रचारको लागि यो भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, त्यसैगरी हामीलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।